हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बराद अरुणबिम्बफलाद धरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्रीकूर्म पुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले कूर्म पुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। कूर्म पुराण अन्तर्गत हजुरहरूले प्रयाग स्थित तीर्थहरू अनि गङ्गा स्नानको महत्त्वका बारेमा बुझ्नुभयो, प्रयाग महात्म्यको बारेमा बुझ्नुभयो, प्रयाग महत्त्व अनि यमुनाको महिमाको बारेमा बुझ्नुभयो, प्रियव्रतको वंश वर्णनको बारेमा हजुरहरूले बुझ्नुभयो। त प्यारा भक्त भागवत, अब यहाँ अगाडि गएर सात लोक सूर्यादि ग्रहहरूको वर्णनको बारेमा यहाँनिर बताइएको छ। भन्नुको मतलब यहाँनिर यी कुराहरू बताइएको छ। सूर्यको नाम, रथ र अधिष्ठात्री देवताहरूका बारेमा बताइएको छ। यहाँनिर विभिन्न कुराहरू छन् अनि वैष्णवी र शाम्भवी शक्तिहरूको वर्णन पनि यहाँनिर गरिएको छ। त प्यारा भक्त भागवतहरू, अब सुतजीले अगाडि गएर भन्नुहुन्छ, ध्रुवादुर्ध्वं महर्लोकः कोटियोजन विस्तृतः कल्पाधिकारिणस्तत्र संस्थिता द्विजपुङ्गवाः। हे द्विजश्रेष्ठ, ध्रुव माथि भनेको ध्रुव भन्दा पनि माथि, ध्रुवाद ऊर्ध्वम त्योभन्दा पनि माथि 1 करोड योजन विस्तारवाला महरलोक रहेको छ। यही कुराहरू छन्। जस्तै मह आदि सात लोकको कुरा, जस्तै भू भुव स्व मह जन तप सत्य सात लोकहरू अण्डबाट उत्पन्न भएका मानिन्छन्। जहाँसम्म सूर्य र चन्द्रमाको किरण पुग्दछ त्यहाँसम्मलाई भूर्लोक भनेर मानिएको छ। के लोक? भूर्लोक। अनि जहाँसम्म सूर्य र चन्द्रको किरण पुग्दछ त्यहाँसम्मलाई भूर्लोक भनियो। अनि सूर्य मण्डलबाट भूलोकको जति परिमाण छ उति नै भूर्लोकको पनि मण्डल छ भनेर भनिएको छ। अनि यस्तै प्रकारले आकाशमाथि ध्रुव तारासम्मको मण्डललाई स्वर्लोक भनेर भनिएको छ। अनि यस्तै प्रकार पृथ्वीबाट 1 लाख योजन माथि सूर्यमण्डल छ भनेर भनिएको छ। सूर्यमण्डलभन्दा 1 लाख योजन माथि चन्द्रमण्डल, त्यस्तै प्रकारले त्योभन्दा 1 लाख योजन माथि नक्षत्रमण्डल, अनि नक्षत्रमण्डलको 2 लाख योजनमा बुधको मण्डल, त्यसको 2 लाख योजनमा शुक्र, अनि शुक्रबाट 2 लाख योजनमा मङ्गल, मङ्गलको 2 लाख योजनमा बृहस्पति, त्यसको 1 लाख योजनमा शनिश्चर ग्रह छन्। त्यसको 1 लाख योजनमाथि सप्तर्षि मण्डल, त्यसको 1 लाख योजनमाथि ध्रुव लोक रहेको छ। यहाँ यही कुरा आयो। ल हेर्नुहोस्, अब ध्रुव लोक, जस्तै ध्रुवलोकको 1 करोड योजन भनेको ध्रुवलोक भन्दा माथि 1 करोड योजन विस्तारवाला महरलोक छ भनेर यहाँ बताइयो। यसरी बताइएको छ। र ध्रुवलाई नै आधार मानेर ज्योतिष चक्र अडिएको छ। सूर्यको रथ 9000 योजन विस्तारवाला रहेको छ। रथको ईशादण्ड 2 करोड 20 लाख योजनको छ। त्यसको 3 गुणा बढी सूर्यमण्डल विस्तारित रहेको छ। मण्डलको हिसाबमा चन्द्रमाको 16औं भाग बराबर शुक्र ग्रह रहेको छ भनेर यहाँ बताइएको छ। अनि शनि, बृहस्पति र मङ्गलको गति अलि मन्द हुन्छ, मन्द हुने भनेर बताइएको छ। अझै शनिको गति त झन् मन्द हुन्छ, शनै शनै गच्छति इति शनैश्चर भनेर भन्ने गरिन्छ। सूर्य, चन्द्र, बुध, शुक्र 4 महाग्रह हुन् र यिनीहरू शीघ्र गतिका छन्। शनि, बृहस्पति र मङ्गल अलिकति केही कम, त्योभन्दा धेरै गति भएको सूर्य, चन्द्र, बुध र शुक्र। अब मङ्गलको त 45 दिनमा मात्र चाहिँ राशि परिवर्तन गर्ने हुन्छ। बृहस्पतिको चाहिँ 13 महिनामा अथवा एक वर्षमा 12 महिना 13 महिनाको आसपास, हैन? शनिश्चरको त 23 महिना लाग्छ एउटा राशिलाई पार गर्नको लागि। सूर्य ग्रह त महिनै पछि राशि परिवर्तन गर्ने, चन्द्रमा त झन् अब 2.5 दिन, त्योभन्दा धेर हुँदैन, 2 दिन आदि। अनि बुध ग्रह पनि महिनै पछि, शुक्र ग्रह महिनै पछि, यसरी ग्रह परिवर्तन हुन्छन्। शीघ्र गतिका हुन् भनेको छिटो छिटो चल्ने ग्रहहरू यिनीहरू हुन्। सम्पूर्ण त्रिलोकको मूल भनेको के हो? सूर्य हो। यसरी बुझ्नुपर्दछ। सूर्यलाई त्यसैले ग्रहहरूको राजा भनिन्छ र सबैले सूर्यलाई ब्रह्म स्वरूप मान्दछन् र भगवानले सूर्य मेरो स्वरूप हो पनि भन्नुहुन्छ। सूर्य र चन्द्र भगवान श्री महादेवका आँखा हुन्, यसरी भनिएको छ। मानसोत्तर पर्वतलाई सूर्यको रथमा जोडिएका घोडाले नित्य परिक्रमा गर्दछन्। अनि मानसोत्तरको पूर्वतिर इन्द्रको राजधानी अमरावती, दक्षिणतिर यमपुरी संयमनी, पश्चिमतिर वरुणको सुखापुरी र उत्तरतिर चन्द्रमाको विवाहपुरी लगायत 10 दिक्पाल अनि 89 लोकपालहरूका सदन रहेका छन्। सूर्यको गतिको आधारमा शेष आदि राशिहरू उत्तरायण र दक्षिणायन नामका अयनहरू, 6 ऋतुहरू र दिन रात महिनाहरू व्यवस्था भएको छ, यसरी बताइएको छ। सूर्यलाई नै तिनै लोकका मूल कारण भनेर केलाई मानिएको छ? सूर्यलाई मानिएको छ। त्रयलोक कारणम सूर्यम, हैन? प्रजापति, ईश्वर र महादेव पनि भनिएको छ। सूर्यलाई के भनिएको छ? श्री महादेवको स्वरूप पनि भनिएको छ है सूर्यलाई। यो मैले बताएको होइन, कूर्म पुराणमा बताइएको छ। अब सूर्यको रथ सञ्चालन गर्न सबै देवता, आदित्य, वसु, अप्सरा, गन्धर्व, सर्प, राक्षस अनि ग्रामणी आदि सहयोगीहरू रहेका छन्। सहयोगी बेगर रथ सञ्चालन हुन सक्दैन। धाता, अर्यमा, मित्र, वरुण, इन्द्र, विवस्वान, पुषा, पर्जन्य, अंशु, भग, त्वष्टा, विष्णु 12 महिनाका यिनै 12 सूर्य रहेका छन्। 12 महिनाका एक एकवटा नाम रहेका छन्। सूर्य 12वटा सूर्य छन्। त वसन्तादि ऋतुहरू सूर्यलाई ऊर्जा प्रदान गर्नेवाला हुन्, यसरी बुझ्नु पर्दछ। यस्तै प्रकारले पुलस्त्य, पुलह, अत्रि, वशिष्ठ, अंगिरा, भृगु, भरद्वाज, गौतम, कश्यप, क्रतु, जमदग्नि, कौशिक ऋषिहरू वेद मन्त्रद्वारा सूर्यको स्तुति गर्दछन्। सबैले सूर्यको स्तुति गर्दछन्, तपाई हामीले पनि त गर्दछौँ, हैन? त रथका सारथी विनता पुत्र अरुण हुन्। रथका सारथी को हुन् भनेर कहीँ प्रश्न आयो भने अरुण हुन्। अनि कर्दमका 60,000 पुत्रहरूले राक्षस बाधा हटाएर मार्ग प्रशस्त गर्दछन्। अरे कसलाई? सूर्यका लागि मार्ग प्रशस्त। अगाडि विभिन्न बाधाहरू त आउँछन् नि, हामीले पनि कर्म गर्दै जाँदा विभिन्न बाधाहरू आउँछन्, ती बाधाहरू हटाउनका लागि भगवान श्री गणेशको आराधना गर्छौँ। यहाँनिर कर्दमका चाहिँ 60,000 पुत्रहरूले राक्षस बाधा हटाएर चाहिँ मार्ग प्रशस्त गर्छन्, मार्ग चाहिँ अगाडि खुलाउँछन्। यसै गरेर गन्धर्व, अप्सरा, यक्ष, राक्षस, नागहरूका 12-12 गणहरूले आफ्नो सेवा पुर्याएर सूर्यको रथ सञ्चालन गर्न मद्दत गर्दछन्। सूर्यको रथको कुरा छैन त सूर्यले नै दिन रात सन्ध्याको विभाजन गर्दछन्। श्री महादेव र प्रजापति स्वरूप पनि सूर्य नै हुन्, यसरी बताइएको छ। शाम्भवी शक्ति, वैष्णवी शक्ति, यी कुराहरू यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है त, यहाँ यही कुराहरू बताइएको छ त प्यारो भक्त भागवत। अब यस्तै प्रकारले यहाँनिर अरू अरू धेरै कुराहरू छन्। अब सूर्यको वर्णन, अन्य ग्रहहरूको रथ, यहाँ विभिन्न कुराहरू छन्, हैन? 7 महाद्वीप, यी कुराहरू यहाँनिर रहेको छ। अब यसैलाई चाहिँ यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू कि यसैलाई वैष्णवी शक्ति, शाम्भवी शक्ति यसरी बताइएको छ, किनभने यसैबाट चाहिँ सारा जगतको चाहिँ संरक्षण पनि हुन्छ र सञ्चालन पनि हुन्छ। त समयलाई नियन्त्रणमा राख्ने सूर्यका सुद्युम्न, हरिकेश, विश्वकर्मा अनि विश्वव्यचा, सम्यवसु अर्वावसु र स्वराट नामका 7 रश्मिहरू रहेका छन्, 7 किरणहरू छन् प्यारो भक्त भागवत, जसले समयको निर्धारण गर्दछन्। यी रश्मिहरूले विभिन्न ग्रह नक्षत्रहरूलाई पोषण पनि गर्दछन्। सूर्यका महिना अनुसारका नाम र ऋतु अनुसारका रूपहरू हुन्छन्। महिना अनुसारको नाम छ सूर्यको, जस्तै माघ महिनामा वरुण नाम हुन्छ सूर्यको, फाल्गुनमा पूषा, चैतमा अंश, यस्तै प्रकारले वैशाखमा धाता, जेठमा इन्द्र, असारमा सविता, साउनमा विवस्वान, भदौमा भग, असौजमा पर्जन्य, कार्तिकमा त्वष्टा, मङ्सिरमा मित्र अनि पौषमा विष्णु। अनि ऋतुहरू पनि जस्तै अब वसन्तमा चाहिँ कैलो कपिल स्वरूप रहेको छ। वसन्तको रूप चाहिँ कस्तो रहेको छ त भन्दा कैलो कपिल रूप रहेको छ। ऋतुहरूको रूपको वर्णन पनि यहाँ गरिएको छ। ग्रीष्मको कस्तो छ? पहेँलो वर्ण रहेको छ। ग्रीष्म ऋतुको वर्ण कस्तो छ अरे भन्दा पहेँलो वर्णको छ। अनि वर्षाको सेतो श्वेत, अनि शरदको धुस्रे पाण्डुर, हेमन्तको ताम्र तामा जस्तो रातो, शिशिरको लोहित लाहा जस्तो रातो छ। सूर्यले नै आफ्नो रश्मिद्वारा मानिसलाई औषधि, पितृलाई तर्पण, स्वधा र देवतालाई अमृत पान गराउँदछन्। भन्नुको मतलब सूर्यको किरणले नै त्यो रश्मिद्वारा मनुष्यलाई औषधि दिने काम पनि त्यो सूर्यको किरणले हुन्छ। पितृहरूलाई चाहिँ तर्पण दिने, जस्तै हामीले तर्पण दिन्छौँ त्यो चाहिँ सूर्यको किरणको माध्यमबाट पितृहरूले प्राप्त गर्दछन्। देवताहरूले अमृतको रूपलाई प्राप्त गर्दछन्। हामीले गरेको सेवा आराधना पूजा फल भगवानलाई चढाएको त्यो फलको वासना सूर्यको किरणले नै अमृत रूपमा त्यसलाई भोग गरेर देवताहरू भाठाउँ पुर्याइदिनुहुन्छ। यस्ता कुरा छन्। त्यसैले त सूर्यलाई हामीले जल चढाउँछौँ, हे मेरो भगवान, मैले गरेको सम्पूर्ण कर्महरू चाहिँ जसका लागि गरेका छौँ त्यहाँ तत्तत स्थानमा पुर्याइदिनुहोस् है भनेर हामीले सूर्य भगवानलाई मानेनौँ भने त अनि हामीले गरेको त्यो कर्म कसरी फलीभूत हुन्छ त? हुँदैन नि, हैन? हामीले केही वस्तु कसैलाई काहीँ पठाउँदैछौँ भने ती पठाएका व्यक्तिलाई नै प्रसन्न बनाउँदैनौँ हामीले भनेपछि त्यो सामान सही ठाउँमा नपुग्न पनि सक्छ, रिसायो भने त, हैन? त्यसैले आफ्नो तर्फबाट गर्ने सेवा गर्नुपर्छ। ग्रहका रथहरूको बनोट पनि छ यहाँ। शुक्रको रथमा 10वटा घोडा जोतिएको छ अनि भूमिबाट उत्पन्न 10वटा घोडा जोतिएको छ। मङ्गलको रथमा 8वटा स्वर्णमय, अनि बृहस्पतिमा 8वटा घोडा जोतिएको छ बृहस्पतिको रथमा, त्यो स्वर्ण निर्मित छ फेरि। अनि शनिको रथमा 8वटा जोतिएको छ, त्यो फलाम निर्मित छ। ल हेर्नुहोस्, त्यसैले शनि बिग्रियो भने फलाम दान गर्नु भन्छौँ नि हामी, हैन? बृहस्पति बिग्रियो भने सुन दान गर्नु, मङ्गल बिग्रियो भने सुन दान गर्नु, यस्ता कुराहरू छन्। राहुकोमा 6वटा, केतुकोमा 6वटा, सबै ग्रहहरू नक्षत्रहरू ध्रुवमा आबद्ध रहेर घुमिरहेका छन्। आफ्ना तरिकाले यी कुराहरू रहेका छन्। अगाडि गएर यहाँनिर 7 लोक र त्यहाँ बस्नेहरूको वर्णन गरिएको छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, अगाडि गएर यहाँ सुतजी भन्नुहुन्छ, एतत् ब्रह्माण्डमाख्यातं चतुर्दशविधं महत्। यसै प्रकार 14 7 पाताल अनि 7 ऊर्ध्वलोक गरेर 14वटा लोक रहेका छन् भनेर यहाँ भन्नुहुन्छ। सुत पौराणिक शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, ध्रुवलोकभन्दा माथि महरलोक छ। महरलोक 1 करोड योजन फराकिलो छ। त्यहाँ बस्नेहरूको वर्णन यहाँ गर्नुभएको छ। महरलोक 1 करोड योजन, अनि कल्पका अधिकारिणीगण त्यहाँनिर रहेका छन् 1 योजन फैलिएको ठाउँमा। जनलोक 2 करोड योजन फैलिएको छ। त्यहाँ सनन्द नादि भनेको सनन्दन आदि ऋषिहरू त्यहाँ रहन्छन्। तपोलोक 3 करोड योजन फैलिएको छ। त्यहाँ दैहिक दैविक भौतिक तापयुक्त जीवात्माहरू छन्। सत्यलोकमा 6 करोड योजन फैलिएको छ सत्यलोक। त्यहाँ जन्म मरण मुक्त ब्रह्मलोक त्यसलाई भनिन्छ र त्यहाँ जन्म मरण मुक्त व्यक्तिहरू जान्छन् सत्यलोक। यस लोकमा स्वयं ब्रह्मा बस्नुहुन्छ। योगी तपस्वी ब्रह्मचारीहरूको द्वार पनि यो हो सत्यलोक। त पृथ्वीभन्दा तल 7 पाताल छन्। महातल सबै रत्नहरूले सुशोभित छ पृथ्वीभन्दा मुनिका सबैलाई पाताल भनिन्छ, तर ती पातालहरू 7 नामले युक्त छन्, यसरी बताइएको छ। त महातलमा नाग, मुचुकुन्द, बलिहरू बस्दछन्। सबैभन्दा तल कालाग्नि रुद्र, नागरूपी विष्णु हुनुहुन्छ। संसारको संहार उहाँहरूले नै गर्नुहुन्छ। यस्ता प्रकारका कुराहरू छन्। 14 द्वीपहरूमा भूलोकमा जम्बुद्वीप समग्र भूलोकको केन्द्र भागमा पर्दछ भनेर जम्बुद्वीप सहित अन्य द्वीपहरूको वर्णन यहाँनिर गरिएको छ। त यसै द्वीपलाई इलावृत आदि 9 वर्षहरूमा विभाजन पनि गरिएको छ। तीमध्ये दक्षिणतर्फ भारतवर्ष रहेको छ। भारत भनेको भारत देश होइन है, भारतवर्ष हो। अब त्यो नाम जुत्न गएको मात्रै हो, हामीले यसरी बुझ्नुपर्छ। जम्बुद्वीप सहित प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर द्वीपहरू महाद्वीपहरू हुन्। यी द्वीपहरू भनेका के? महाद्वीपहरू। र यी द्वीपहरू क्षारोदक, इक्षुरसोदक, सुरोदक, घृतोदक अनि दध्योदक, क्षीरोदक अनि स्वादुदक 7 महासागरले घेरिएका छन् भनेर भनिएको छ। सागरसहित यो पृथ्वी 50 करोड योजन फराकिलो मानिन्छ। सबैभन्दा बीचमा जम्बुद्वीप, त्यसको पनि बीचमा महामेरु पर्वत छ। मेरु पर्वतको उचाइ 84,000 योजनको छ। मेरुको पूर्वमा भद्राश्व, पश्चिममा केतुमाल। अनि यी वर्ष र पर्वतहरूमा सिद्धहरू बस्दछन्। यी पर्वतहरू र यी वर्षहरूमा ऋषिहरू पनि बस्दछन्। अन्य पर्वत, वन र तलाउहरू पनि यी वर्ष यी पर्वतहरूमा धेरै छन्। यसरी यहाँ बताइएको छ। त यस्तै प्रकारले यहाँ सुमेरु पर्वतको माथिल्लो धुरीमा 14,000 योजन फराकिलो ब्रह्माजीको वासस्थान ब्रह्मपुरी छ भनेर भनिएको छ। त्यहाँ योगीन्द्र, मुनिन्द्र, विष्णु, शङ्कर बस्नुहुन्छ। भगवान श्री हरि विष्णु, भगवान शङ्कर र योगामृत पान गर्नुहुन्छ त्यहाँ बसेर। त्यसको नजिकमा गन्धावती महापुरी छ, त्यहाँ प्रभञ्जन नामक वायु देवता बस्नुहुन्छ। त्यस्तै कान्तिमती महापुरीमा चन्द्रमा, त्यसको पूर्वमा यशोवती महापुरी छ, त्यहाँ रुद्रादि सहितका भगवान शङ्करको चारवटा ढोका भएको शिवपुरी रहेको छ। यसैगरी पर्वतको पूर्व शिखरमा इन्द्रको अमरावतीपुरी छ, आग्नेय कोणमा अग्निको तेजोवतीपुरी, दक्षिणतर्फ यमको संयमनीपुरी, नैऋत्यतर्फ राक्षसहरूको रक्षोवतीपुरी, पश्चिमतर्फ वरुणको शुद्धवतीपुरी अनि वायव्यतर्फ वायुको गन्धावतीपुरी, उत्तरतर्फ सोमको कान्तिमतीपुरी र ईशानतर्फ भगवान शिवजीको यशोवतीपुरी रहेको छ। यी सर्वपुरीहरू आफ्ना गण, पार्षद, सिद्धहरूले घेरिएका छन्। यसै ब्रह्मलोकबाट गङ्गा उत्पत्ति भएर सुमेरुको चारै दिशामा सीता, अलकनन्दा, चक्षु, भद्रा नामले प्रवाहित भएर समुद्रमा मिसिएकी हुनुहुन्छ। अनि सुमेरुको वरिपरि जठर, देवकूट, गन्धमादन, कैलाश, निषद, पारियात्र, त्रिशृङ्ग, जारुधि नामका 8वटा मर्यादा पर्वतहरू छन्। यी कुराहरू हुन् यहाँ यसरी बताइएको छ। अब यहाँ विभिन्न वर्षहरूमा बस्नेहरूको पनि वर्णन गरिएको छ। द्वीपमा, वर्षमा, हैन, भारतवर्ष भनेर हामीले भन्ने गर्दछौँ। त जम्बुद्वीप अन्तर्गत पर्ने 9 वर्षहरूमा रहने मानव प्रजातिको स्त्री पुरुषको औसत आयु, खाद्य पदार्थ वर्ण अनुसार यहाँ बताइएको छ। रङ, आयु, भोजन स्त्री पुरुषको, जस्तै केतुमाल वर्ष कमलपत्री कृष्ण 10,000 वर्ष, आयु कति रहेको छ? 10,000 वर्ष। अनि भद्राश्व वर्ष भनेको त्यो के हो? चाँदीको रङको छ, त्यो चाहिँ शुक्ल वर्णको छ, त्यहाँ 10,000 वर्षका आयु भएका व्यक्तिहरू बस्छन्, त्यहाँ आँपको भोजन गर्दछन्। रम्यक वर्षमा चन्द्रप्रभा रङ छ त्यहाँनिर, अनि चन्द्रप्रभा रङ यसरी बताइएको छ र 11,500 वर्षका व्यक्तिहरू त्यहाँ रहन्छन्। वटवृक्ष फल उनीहरूको भोजन हो। अब यो कुरा अब अहिले कलियुगमा त सम्भव छैन, यो पहिले पहिलेको कुरो। अब हिरण्यमय वर्ष स्वर्णप्रभा चाहिँ रङवाला रहेको छ, 12,500 वर्षका आयु भएका व्यक्तिहरू रहने अनि बडहरको फल उनीहरूले पान गर्ने गर्दछन्। कुरु वर्षमा बस्ने व्यक्तिहरू श्याम श्याम वर्णका रहेका छन्। अनि 14,500 वर्षका आयु भएका व्यक्तिहरू त्यहाँ छन्। उनीहरूले दुध आहार गर्दछन्। किमपुरुष वर्षमा बस्ने स्वर्ण वर्णका व्यक्तिहरू 10,000 वर्षका आयु भएका व्यक्तिहरू छन्। पाकड फललाई उनीहरूले ग्रहण गर्दछन्। यस्तै प्रकारले हरिवर्षमा बस्ने व्यक्तिहरूको वर्ण चाँदी वर्णको छ। त्यहाँ 10,000 वर्षका आयु भएका व्यक्तिहरू हुन्छन्, प्राय उखुको पान ज्यादा गर्छन्। इलावृत वर्षमा 13,000 वर्षका आयु भएका व्यक्तिहरू जामुन फलको आहार गर्ने व्यक्तिहरू। भारतवर्षमा 100 वर्ष आयु भएका। अब तपाईँ हामी कहाँ छौँ? भारतवर्षमा छौँ। त्यही भएर तपाईँ हाम्रो आयु के छ? 100 वर्षको छ। अब 100 वर्षको भनिन्छ, आजभोलि त 70-80 पनि पुग्दैन। अनेक थरीका वस्तुहरू भोजन गर्दछन्। भारतवर्ष 9000 योजन फराकिलो छ। यसलाई कर्मभूमि भनेर भन्ने गरिन्छ भारतवर्षलाई। तपाईँ हामी बस्ने के हो? भारतवर्ष हो। भारत भनेको देश भन्न खोजेको होइन है, भारतवर्ष त नाम मिल्न गएको मात्रै हो। हामीले यसरी बुझ्नुपर्छ। भारतवर्षका मानिसहरू पाप पुण्य गर्ने स्वभावका पनि हुन्छन्। यो भारतवर्षको पूर्वमा किराँतीहरू बस्दछन्, पश्चिममा यवनहरू बस्दछन्, मध्यमा ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरू बस्दछन्। अनि यज्ञ, युद्ध र व्यापार यिनीहरूको पेसा हुनेछ। ल हेर्नुहोस्, जस्तै आजभोलि पनि पश्चिमी क्षेत्रमा बस्ने, जस्तै पश्चिमी भागमा बस्ने व्यक्तिहरूले विचार गर्नुहुन्छ खालि लडाइँ झगडा, युद्ध, एउटा देशले अर्को देशलाई आक्रमण गर्ने। अनि पूर्वी देशमा किराँतीहरू जस्तै उनीहरूको चाहिँ अब स्वभाव, अब उनीहरूको चाहिँ त्यो फेस, हरेक कुराहरू जस्तै पूर्वी क्षेत्रमा भनेको हजुरहरूले विचार गर्नुभएको होला चीनतिर, जापानतिर, हैन, त्यतापट्टि पूर्वी क्षेत्रमा हेर्नुहोस्, यी सबै कुरा छ हाम्रो शास्त्रहरूमा। किनभने यो क्षेत्रमा बस्ने व्यक्तिहरू यो रूपका हुन्छन् है, अथवा यस्तो प्रकारका हुन्छन् भन्ने कुराहरू यहाँ यसरी बताइएको छ। अथवा त्यस्तै प्रकृतिका व्यक्तिहरू त्यहाँनिर बस्दछन्। अनि मध्य भागमा ब्राह्मण क्षत्रियहरू यज्ञ गर्ने खालका हुन्छन्, युद्ध गर्ने खालका हुन्छन्, व्यापार आदि पेसा गर्दछन्। यसरी यहाँ बताइएको छ। र अन्य वर्षहरूमा चार युग भन्ने पनि हुँदैन अरू वर्षमा, तर भारतवर्षमा हुन्छ। किमपुरुष आदि वर्षहरू भोगभूमि हुन्, यसरी बताइएको छ। त्यहाँ शोक, श्रम, उद्वेग, भोग र भयको चिन्ता हुँदैन। किमपुरुष वर्षमा सबै प्रजाहरू सबै प्रकारको दुःखबाट मुक्त हुन्छन्, यस्ता कुराहरू बताइएको छ। हेमकूट अन्तर्गतको कैलाश पर्वतमा विभिन्न भूत गण अनि पार्वतीका साथमा स्वयं शिवजी बस्नुहुन्छ। कैलाशकै नजिकमा कुबेरको अलकापुरी पनि रहेको छ। 1 करोड यक्षगणका साथमा कुबेर त्यहाँ बस्नुहुन्छ। त्यहाँ नजिकै मन्दाकिनी बग्दछिन् फेरि। अनि त्यस पर्वतको अर्को भागमा गाई र पारिजात वृक्षले घेरिएको विष्णुको रम्य भवन छ भनेर बताइएको छ, जहाँ स्वयं विष्णु र लक्ष्मी बस्नुहुन्छ। यस्तै वसुधार पर्वतमा अष्टवसु, रत्नधार पर्वतमा सप्तर्षि र देवी सहित ब्रह्मा बस्नुहुन्छ। श्वेतोदर पर्वतमा गरुड, सुमेध पर्वतमा शची सहितका इन्द्र, अनि श्री श्रृङ्ग पर्वतमा श्रीदेवी, अञ्जन पर्वतमा अप्सराहरू, गज पर्वतमा दुर्गा, अनि सुनील पर्वतमा राक्षस, यातुधान, शतशृङ्ग पर्वतमा यक्षहरू अनि सहस्र शिखर पर्वतमा विद्याधरहरूको निवास स्थान रहेको छ, त्यहाँ बस्नुहुन्छ। यस्तै प्रकारले यहाँ बताइएको छ। किनभने यहाँ जस्तो छ मैले त्यही टिपोट गरेर हजुरहरू समक्षमा बताइरहेको छु। यसै गरेर अन्य विभिन्न पर्वतहरूमा विभिन्न देवताहरू बस्नुहुन्छ। संक्षेपमा जम्बुद्वीपको वर्णन पनि यहाँनिर यस्तै प्रकारले राखिएको छ, हामीले यसरी बुझ्नुपर्छ। अब प्लक्ष द्वीप, शाल्मली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, शाक द्वीप, यी सबै द्वीपहरूको वर्णन छ यहाँ। अब प्लक्ष द्वीप भन्दा दोब्बर ठुलो, के अरे जम्बुद्वीप भन्दा दोब्बर ठुलो प्लक्ष द्वीप रहेको छ। यसले क्षारोद समुद्रलाई घेरेको छ। यसमा गोमेद, नारद, चन्द्र, दुन्दुभी, सोम, ऋषभ, वैभराज 7वटा पर्वत रहेका छन्। त्यहाँका बासिन्दाहरू ब्रह्माको पूजा गर्दछन्। त्यहाँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रलाई क्रमशः आर्यक अनि कुरव, विदस र भावी भनेर नाम दिएको छ। त्यहाँ बस्ने सबैको आयु 5000 वर्षको हुन्छ। अब आजभोलि त सबै आयु घट्यो होइन, पहिले हुन्थ्यो। शाल्मली द्वीपमा प्लक्ष भन्दा 2 गुणा ठुलो इक्षु र सोध समुद्रले घेरेको शाल्मली द्वीप छ। त्यहाँ पनि 7 वर्ष र कुमुद, उन्नत, वलाहक, द्रोण, कङ्क, महिष अनि ककुतवान भनेको त्यहाँ पनि 7वटा वर्ष रहेका छन्। यिनीहरूमा कुमुद आदि मैले बताएँ। 7 कुल पर्वतहरू छन्। त्यस्तै शाल्मली द्वीपमा योनि, तोया, वितृष्णा, चन्द्रा अनि शुक्ला, विमोचिनी र निवृत्ति नामका 7वटा ठुला नदीहरू पनि छन्। त्यहाँ लोभ ईर्ष्या हुँदैन। शाल्मली द्वीपमा बस्नेहरू वायु देवताको पूजा गर्दछन् अरे, वायुलाई मान्ने गर्दछन्, त्यहाँ वायु देवताको पूजा गर्छन्। त्यस द्वीपमा बस्ने ब्राह्मण, कपिल, क्षत्रिय, अरुण, वैश्य, पीत र शूद्र कृष्ण वर्णका हुन्छन् भनेर यहाँ यसरी बताइएको छ। सबै वर्णको रङ पनि बताइयो, ल हेर्नुहोस् है। अनि कुशद्वीपको बारेमा यहाँ बताइएको छ। कुशद्वीप भन्दा दोब्बर ठुलो क्षीरोद समुद्रले घेरेको कुशद्वीप छ। त्यहाँ पनि विद्रुम, हेम, ज्योतिमान, पुष्पवान, कुशेशय, हरि र मन्दर 7वटा कुल पर्वत छन्। यस्तै 7वटा प्रमुख नदीहरू छन्। धुत, पापा, शिवा, पवित्रा, सम्मता, विद्युदम्भा, मही छन्। त्यहाँ बस्नेहरू ईशान ब्रह्माको पूजा गर्दछन्। त्यो क्षेत्रमा बस्नेहरूले ब्रह्माजीको पूजा गर्दछन्। कुशद्वीपमा ब्राह्मण आदि वर्णलाई क्रमशः द्रविण, सुस्मिण, स्नेहा, मन्देहा भनेर भनिन्छ। यस्तै प्रकारले क्रौञ्च द्वीपको बारेमा वर्णन गरिएको छ। कुशद्वीपभन्दा दोब्बर घृतोद समुद्रले घेरेको क्रौञ्च द्वीप छ। त्यहाँ पनि क्रौञ्च, वामनक, अन्धकारक, देवावृत, विविन्द, पुण्डरीक र दुन्दुभी सोन 7वटा कुल पर्वत छन् र गौरी, कुमुदवती, सन्ध्या, रात्रि, मनोजवा, ख्याति र पुण्डरीका 7 महानदी छन्। क्रौञ्च द्वीपमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रलाई क्रमशः पुष्कर, पुष्कल, धन्य र तिष्य भनेर भनिन्छ। त्यहाँ बस्नेहरू श्री महादेवको पूजा गर्दछन् र त्यहाँ बस्नेहरूले श्री महादेवकै पूजा गर्नुपर्दछ। अरूको पूजा गरे भने न मुक्ति पाउँछन् न केही पाउँछन्, पाउँदैनन्। यो कुरा छ। शाकद्वीपलाई घेरेर क्षारोद सागर बसेको छ। क्षीरोद सागरको बीचमा रहेको शाकद्वीपमा नारायणको धाम नारायणपुर छ। सम्पूर्ण जगतका कारण नारायण शेषशाही भएर त्यहाँ बस्नुहुन्छ। त्यहाँका बासिन्दाले जन्म, मृत्यु, जरा व्याधिबाट मुक्त भएर वासुदेव नारायणको भक्ति गर्नुपर्छ र गर्दछन्। वैकुण्ठ त्यसैलाई पनि भनिन्छ। पापीहरू त्यहाँ जान सक्दैनन्। त्यहाँ पनि उदय, रैवत, श्यामक, अस्तगिरी, अम्बिकेय, रम्य अनि हेसरी 7वटा पर्वत छन्। त्यहाँ भएका महानदीहरूमा सुकुमारी, कुमारी, नलिनी, रेणुका, इक्षुका, धेनुका र गवस्ती 7 प्रमुख छन्। निरोगी भएर रहन पाउने त्यहाँका बासिन्दा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रलाई मग, मगध, मानव र मन्दग भनिन्छ। ती सबै सूर्यको पूजा गर्दछन्। तिनीहरूले सूर्यको पूजा गर्नै पर्छ। अनि यहाँनिर शाकद्वीपभन्दा 2 गुणा ठुलो पुष्कर द्वीपको बारेमा बताइएको छ। पुष्कर द्वीपमा एउटा मात्र ठुलो मानसोत्तर नामको पर्वत छ। यो पर्वत 50,000 योजन अल्गो, त्यति नै योजन फराकिलो। पुष्कर द्वीप स्वदुदक समुद्रले बेरेको छ। यस द्वीपको वरिपरि लोकालोक पर्वत छ। यसको भित्री भाग सुवर्णमय दैदिप्यमान छ, बाहिरी भाग पुरै अन्धकारमय छ। यो पर्वत 10,000 योजन उचाइ र चौडाइमा विस्तारित छ। यस द्वीपमा हरिहर रूपले भगवान बस्नु भएको छ। हरिहरको सेवा गर्नुपर्छ त्यहाँ। त ब्रह्मादि देवताहरू भगवानको उपासना गर्दछन् त्यहाँनिर हरिहर अरूले पनि। त संक्षेपमा 7 महालोक, 7 पाताल यिनै यहाँनिर बताइएको छ। यस्ता ब्रह्माण्ड शासन गरी करोडौँ छन्। जस्तै यस्ता ब्रह्माण्डहरू, यी लोक भएका ब्रह्माण्डहरू चाहिँ करोडौँ छन् है भनेर बताइएको छ। अव्यक्त भगवानबाट यो सबै सृष्टि भएको छ। अव्यक्त नै ब्रह्म हो र सृष्टिको उपक्रम ब्रह्मबाटै भएको हो, यसरी बुझ्नुपर्दछ। त मनुहरू यहाँ बताइएको छ स्वयम्भुव, स्वरोचिष, उत्तम, तामस, रैवत, चाक्षुष, वैवस्वत 7 मनुहरू अगाडि। स्वयम्भुव मनुको वर्णन अघि नै यहाँनिर बताइएको छ, अगाडि पनि आएको थियो। स्वरोचिष मनुको समयमा पारावत र तुषित देवता अनि विपश्चित नामका देवेन्द्र भए यहाँ बताइएको छ। यस्तै सातौं विवसन पुत्र श्राद्धदेव मनु भए। आदित्य, वसु, गण, रुद्र अनि यस्तै प्रकारले मरुदगण देवता भए। ऊर्जस्तम्भ, प्राण, दान्त, वृषभ, तिमिर, अर्वरिवान आदि 7 ऋषि, चैत्र आदि राजकुमारहरूले यस मन्वन्तरको राज्य व्यवस्था सञ्चालन गरेका थिए। यस्तै प्रकारले तेस्रो उत्तम मनुको समयमा सुशान्ति इन्द्र थिए। देवताका सुधामान, सत्या, शिवा, प्रतर्दन र वशवर्ती नामक 5 गण थिए। यसैगरी रज, ऊर्जा आदि सप्तर्षिहरू भएको उल्लेख पाइन्छ। चौथो तामस मन्वन्तरमा शिवी इन्द्र थिए। को थिए इन्द्र? शिवी। भने देवगणमा सूर, वाराही, सत्य, सुधी आदि 27 27 को सङ्ख्यामा थिए। त्यसबेला ज्योतिधर्मा, पृथु, काव्य, चैत्र, अग्नि अनि वनक, पिवर 7 ऋषिहरू थिए। पाँचौं मनु रैवत हुन्। उनको समयमा वसु नामका इन्द्र थिए। अमिताभ, भूतरय, वैकुण्ठ र स्वच्छ मेधा देवगण र हिरण्यरोमा आदि सप्तर्षि थिए। छैटौं चाक्षुष मनुको पालामा मनोजप नामका इन्द्र थिए। के नामका? मनोजप। आद्या, प्रसूता, भाविया, पृथुग र लेख्य देवगण थिए भने सुमेधा, विरजा आदि सप्तर्षि थिए। सातौं मनु विवस्वान पुत्र श्राद्धदेव भए। त्यसबेला पुरन्दर नामका इन्द्र थिए भने आदित्य, वसुगण, रुद्र, मरुदगण, विश्वदेवा देवता त्यो समयमा भए। यस्तै उनको समयमा कश्यप, वशिष्ठ, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भारद्वाज सप्तर्षि थिए। स्वयंभुव मन्वन्तरमा रुचि प्रजापतिको आकृति पत्नीबाट यज्ञ नामको मानसपुत्र भए र ती विष्णुका अंश थिए। त तिनै कालान्तरमा विष्णु जनार्दन, हरि आदि नामले पुकारिन्छन् भनेर यहाँ भनिएको छ। भगवान विष्णुका 4 मूर्ति छन्। वासुदेव ज्ञानरूपका मूर्ति हुन्, काल र शेष तामसी मूर्ति हुन् र प्रद्युम्न सत्व गुणी हुन् र जगत पालक हुन्। ब्राह्मी र अनिरुद्ध राजसी र सृष्टिकारक हुन्। हामीले यसरी बुझ्नुपर्दछ। र अहिले हाम्रो जुन मन्वन्तर चलिरहेको छ, सातौं मन्वन्तर, त हामीले यसरी बुझ्नु पर्यो। त यिनै भगवानका प्रत्येक द्वापरको उत्तरार्धमा वेदव्यासको रूप लिएर यिनै भगवानले चाहिँ वेदव्यासको रूप लिनुहुन्छ द्वापरको उत्तरार्धमा र वेदलाई 4 भागमा विभाजन गरेर पुराणहरूमा सोको व्याख्या गर्नुभएको छ भनेर यहाँ बताइएको छ। अब कुन द्वापरमा चाहिँ को व्यास भए भन्ने कुरा अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। प्यारा भक्त भागवतहरू, आजको भागमा यति नै। भक्तवत्सल भगवानको जय।